पूर्ण सर नमस्कार सर, आराम हुनुहुन्छ नि सर?
हजुर नमस्कार। हजुर एकदम आराम।
आराम हुनुहुन्छ नि सर?
हजुरलाई?
हजुर, आज चाहिँ हामी सिकाली जात्रामा छौँ सर।
हजुर
यो खोकनामा हरेक वर्षको दसैँको बेलामा भनौँ न, दसैँ अगाडि नै हुन्छ र दसैँको बिचैमा पनि हुन्छ। यसको बारेमा केही छोटकरीमा केही बताइदिनुहोस् सर।
खोइ अब पहिलादेखि बाजेहरूको सुनेको अनुसार हाम्रो जात्राहरू गरेर दसैँ मानिन भन्छौँ, तर अहिलेसम्म दसैँ मानेको छैनौँ होइन हामी जात्रा।
हजुर, दसैँ नमान्ने गाउँ भन्थ्यो पहिला बेला, अहिले सहर भन्नु पऱ्यो नि सर।
हजुर हजुर
दसैँ नमान्ने सहर किन मान्दैन भन्दाखेरि त अब बिजी हुन्छ जात्रामै हुन्छ।
हजुर, अब बिजी पनि हुन्छ। अब जात्रा मानिसकेको भएर चाहिँ दसैँ चाहिँ नमाने जस्तो लाग्छ मलाई मेरो विचारमा।
हो
किनभने अब दसैँमा पाहुना बोलाउने नै भयो, अब हामीले जात्रामा बोलाइसके, त्यही अनुसारले चाहिँ दसैँ मानिन् जस्तो लाग्यो।
हजुर सर, रहेछ। ठिक छ सर। अनि यसको जात्राको बारेमा केही छोटकरीमा बताइदिनुहोस् सर।
छोटकरीमा भन्नाले अब जात्रा चाहिँ लामो छ अब।
लामो त लामो छ, धेरै लामो छ। यहाँ कतिपय कुराहरू भन्न नहुने कुरा पनि छ, किनभने यहाँ चाहिँ अब हजुरहरूको कस्तो रहेछ भने मैले बुझेअनुसार चाहिँ विभिन्न किंवदन्तीहरू रहेछ। त्यो किंवदन्तीहरू पनि कति भन्न हुने र कति भन्न नहुने र उडेको चराले पनि थाहा नपाओस् है भन्ने तान्त्रिक विधि अनुसार गर्नुहुँदो रहेछ। र अरू अरू ठाउँमा खट रथ बोकेर जात्रा गरिन्छ भने यहाँ स्वयं व्यक्ति नै देउता भनेर नाच्नुहुन्छ होइन। यो अचम्मको कुरो हो नि, अझ कतै पनि छैन नि यो त।
हो
अब लाखे नाच त हुन्छ नै, लाखे नाच त होइन, स्वयं अष्टमातृका गण नाच्नुहुन्छ, उहाँको दर्शन पनि हामीले मजाले पाउँछौँ।
हुन्छ
र अब जस्तै हिँड्न नसक्ने, जस्तै अब वृद्ध अवस्थामा पुग्नुभएको बाहरू पनि देउता हुनुहुन्छ, देवखलक हुनुहुन्छ। उहाँहरू अब हिँड्दाखेरि चाहिँ अब यसो डोराएर लगिरहेको देख्छौँ हामीले। त्यहाँ जुन उहाँलाई देउताको शक्ति आइसकेपछि चुरुक कति माथि उफ्रेको पनि देखियो। त्यो शक्ति कहाँबाट आयो होला सर?
खै अब धोती भनिसकेपछि त शक्ति त सायद होला होइन, आफू त शक्ति छ छैन त्यो त आफू छिरेको पनि छैन होइन, त्यो त अब आफूलाई थाहा छैन।
शक्ति नै छ नि सर। हो सर,
अब उहाँको शक्ति त होला, त्यही भएर अब शक्ति आइसकेपछि त जो जागेपछि त आइहाल्छ नि त।
हजुर सर, हजुर हो सर हो। अनि जस्तै कति दिन मनाइन्छ सर हाम्रो जात्रा सर?
मनाउने त अब दिन गन्दाखेरि र धेरै हुन्छ। मेन चाहिँ मनाउने अब जनताहरू अब मनाउने भने
तृतीया दिनदेखि चाहिँ अब सुरु हुन्छ हजुरको।
मनाउने पाहुना साहुना बनाउने त्यही 2 दिन हो, 2 दिनको जात्रा हो।
2 दिन पाहुना बोलाउँछ, 2 दिन भयो।
अब गाउँलेको
तृतीयाबाट चाहिँ अब कुमार केटाहरूले चाहिँ पूजा सामग्री बटुल्नुहुन्छ,
जात्रा अगाडि सुरु हुनुको लागि चाहिँ 8 दिन खोक्राको देउतामा बस्ने थकाली पुजारी 8 दिन अगाडि उहाँ पूजा जान्छ।
थकाली पुजारी पूजा गर्नुहुन्छ।
अनि पूजा भएपछि अनि पछि कुमारी केटाहरू जान्छ 4 दिन, 2 दिनमा जान्छ, 3 दिनमा राँगो काट्छ 3 दिनमा, अनि 4 दिनसम्म कुमारी केटाहरू नै गर्छ।
हजुर हजुर,
मेन भनेको अब 3 दिन भन्नु पर्यो।
3 दिन हजुर।
उहाँहरूले चाहिँ हरेक चिज अब एउटा नेवारीमा अप्सौँ भनौँ न होइन, धेरै उहाँलाई पनि गाह्रो छ केटाहरूलाई, बिहानदेखि केही नखाइकन जस्तै उहाँको यिनीहरूको खाने भनेकै बेलुका मात्रै हुन्छ, काम नसकेको पनि खाने खाँदैन, उहाँलाई पनि धेरै दुःख गर्छ कुमारी केटाहरूले।
हजुर सर, हजुर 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 सर,
3 दिनसम्म धेरै नै दुःख गर्छ।
धेरै दुःख गर्छ हजुर।
अनि 4 दिनमा चाहिँ उहाँहरूलाई हल्का हुन्छ, जे होस् एकदम हल्का, 50% नै हल्का हुन्छ उहाँहरूलाई।
हो हो सर,
अनि त्यहाँबाट चाहिँ यिनीहरू आराम छ। अनि त्यहाँदेखि पूजा चल्दैन, अनि त्यहाँदेखि हाम्रो अब जात्रा नै सुरु भनौँ न।
हो सर। अनि त्यहाँ यज्ञ पनि गर्नुहुन्छ, यज्ञ पनि त्यो चाहिँ अब गुरुज्यूबाट गर्ने हो सर, त्यो गुबाज्यूबाट गर्ने हो
अनि 3 दिनपछि होइन गुभाजोबाट जात्रा गुभाजोबाट गर्ने हो, तर यो जुन अहिले सिकालीमा जुन देउता होम गरेर गर्ने त्यो चाहिँ गुभाजोले गर्छ, अगाडि चाहिँ गर्दैन, अगाडि चाहिँ गर्दैन।
जुन होम गर्छ नि गुबाजीले गर्दैन सर। ए गुबाजीले गर्छ।
अगाडि चाहिँ हाम्रो यो अब पात्र अनुसार रीति के भन्छ हाम्रो पात्र अनुसार जे होस् अब तेस्रा के के भन्छ नि त्यहाँदेखि चाहिँ सुरु गर्छ, गर्ने चाहिँ त्यति सुरु गर्छ।
हजुर सर, हजुर सर। अनि जस्तै भनौँ न अब देवगणहरू चाहिँ कतिजना हुनुहुन्छ सर? अष्टमातृका भन्छ हो सर,
टोटल उहाँहरूको चाहिँ 46 जना छ। त्यो मुकुट लाउने होइन, मुकुट लाउने र अनि प्लस उहाँहरूको अब बारे बारे अनि त्यो जुन अब घुच्ची लफिना भन्छन् होइन, घुच्चीहरू त्यो अर्को सेतो जामाहरू लगाएर लुगा लगाएर त्यो टोटल उहाँहरू पनि देवगनै हो, देवगण नै हो, 46 जनामा छ।
वाद्य बाजा गर्ने सहयोगीहरू जामा लाउने, उहाँलाई पनि देवगणै गनिन्छ। ए बाजा बजाउने देवगणै हुनुहुन्छ। जम्मा 46 जनाको टोली हुन्छ उहाँहरू,
अनि अरू अगाडि चाहिँ जुन अब त्यो हाम्रो त्यो खट बोक्दाखेरि आउनु निस्नु पर्ने र उहाँहरूले गर्नुपर्ने चाहिँ 17 जना छ।
17 जना छ।
उहाँहरूको पनि 17 जना देवगणहरू पनि छ,
त्यो 46 जनाभन्दा बाहेकै हो त्यो चाहिँ।
बाहेकै छ।
ए
उहाँहरू चाहिँ मुकुट लगाएर त्यो नाच्ने नै भयो।
हो सर,
अनि जुन त्यो खट आउँदाखेरि चाहिँ आउनुपर्नेहरू चाहिँ अलग्गै 17 जना अलग्गै छ।
17 जना हुनुहुन्छ।
17 र 46 भनेपछि लगभग कति भयो त? 17 46 52 भयो, 53 भयो कि 52 भयो।
हो सर, जे होस् 17 र 46 जनाले जात्रा सञ्चालन गर्नुहुन्छ।
उहाँहरू देवगण चाहिँ त्यो छ।
अनि त्यो गुठी पनि 3वटा रहेछ सर, त्यो गुठीभित्रकै सबैजना छ?
गुठीभित्रकै हो देवगण र सबै पनि। अब गुठी भने अलग गुठी हुन्छ, तिनवटा गुठीमा अलग अलग हुन्छ, त्यो तिनवटामै देवगणहरू छ, अलग अलगै छ।
हजुर सर, अलग अलग हुन्छ। अनि त्यो गुठीले यो हेर्ने यो हेर्ने छुट्टै हुन्छ कि सबै एउटा मिलेर गर्ने हो सर?
एउटै गुठीको भनेर चाहिँ कस भन्नाले
जस्तै जौगुठी अब तगुठी भन्ने हुन्छ, तिनीहरूले चाहिँ छुट्टै यो काम यसले गर्ने, यो गुठीले गर्ने, यो काम यो गुठीले गर्ने भन्ने हुन्छ कि सबै मिलेर एउटै सबैमा सगोलमा गर्ने हो सर?
त्यो बारेमा चाहिँ त्यति खास ज्ञान त मलाई त्यो पनि छैन। त्यो सुनेको अनुसार चाहिँ टकुसीको अलग्गै काम हुन्छ भन्छ होइन, सल्लाहकुसीको अलग्गै भन्छ, जगु अलग्गै भन्छ।
हजुर। हो हो, जौगुठी ए
तर उहाँको चाहिँ भित्र के काम छ त्यो थाहा भएन, तर अलग अलग्गै होला सायद, अलग अलग्गै नै होला काम, अलग अलग्गै नै होला।
त्यो त हुँदैन, उहाँहरूको आन्तरिक कुरा भयो त्यो चाहिँ, तर अलग अलग काम हुन्छ उहाँहरूको। ए
र आफू त त्यो काममा भएन, छैन, हामीले जानेको पनि छैनौँ, हामीले अब गरेको पनि छैनौँ, हामी त्यस काम गर्नु पनि छैन।
हजुर सर, हो सर, होइन देवकलाको काम उहाँहरूको आफ्नो नियममा बस्नुपर्छ होइन, नियममा।
आफ्नो त अलग अलगै होला सायद,
हजुर, अलग अलग छ हजुर रहेछ।
अलग अलगै नै होला।
ठिकै छ सर, अमूल्य समय दिनुभयो। अब सिकाली जात्राको चाहिँ शुभकामना सबैलाई, धेरै धेरै धन्यवाद सर।
हजुर, हस्, नमस्ते,
जय होस्, जय सिकाली माता।
हस्, धन्यवाद है।
धन्यवाद सर, नमस्ते सर। हस् सर।